नमस्कार सम्पूर्णमा 2082 साल चैत 26 गते बिहिबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा ओलीपछि अनुसन्धानमा तानिए देउबा दम्पति शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा अनुसन्धानको दायरामा आएका छन्। अनुसन्धानको दायरामा तानिएका उनी दोस्रो ठूलो व्यक्ति हुन्। पूर्व प्रधानमन्त्री ओलीपछि पूर्व प्रधानमन्त्री देउबा अनुसन्धानमा तानिएका हुन्। जेनजी आन्दोलनका बेला दमन गरेको आरोपमा पूर्व प्रधानमन्त्री ओली र नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखक यही चैत 14 गते पक्राउ परेका थिए। बालेनको फास्ट ट्र्याक परीक्षा 27 गौरव आयोजनाको काम सुस्त, 80% बजेट थन्कियो शीर्षकमा विष्णु पोखरेलले काठमाडौँबाट समाचार लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नेतृत्वमा शक्तिशाली सरकार बनेको 2 साता बित्यो। यसबीचमा उच्च राजनीतिक तहका व्यक्तिहरू कोही पक्राउ परेर हिरासतमा छन् भने कोही अनुसन्धानको दायरामा छन्। मिनेट होइन सेकेन्ड हेरेर काम गर्ने सरकारको प्रतिबद्धता नै छ। यसका निम्ति सरकारले शासकीय सुधारका 100 बुँदा ल्याइसकेको छ। यसअनुसार रफ्तारमा सरकार चलाउन खोजिरहेका प्रधानमन्त्री बालेनलाई विकासमा फड्को मार्न भने राजनीतिक मुद्दा जस्तो सहज नहुन सक्छ। स्विस बैंकमा रहेका खाता खोज्दै सरकार शीर्षकमा समाचार प्रकाशित भएको छ। सरकारले स्विस बैंकमा रहेको नेपालीहरूको खाता विवरण र रकमबारे अनुसन्धान गर्नका लागि स्विस सरकारसँग सहयोग मागेको छ। अमेरिका इरान युद्ध स्थगित, पाकिस्तानको कूटनीतिक जित शीर्षकमा समाचार प्रकाशित भएको छ। इरान अमेरिका युद्ध 2 साताका लागि स्थगित भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबार इरान सहमतिमा नआए सभ्यता नै सकाइदिने चेतावनी दिएका थिए, तर उनी पछाडि हटेसँगै अमेरिका इरान युद्ध स्थगित भएको छ। सांसदहरू नै भन्दैछन् स्वकीय सचिव चाहियो शीर्षकमा समाचार लेखेका छन् रूपेश आचार्यले काठमाडौँबाट। राति अबेरसम्म बसेर विधेयकहरू पढ, सदनमा बोल्नका लागि तयारी गर, आफ्नो क्षेत्रका जनतासँग सम्पर्क गर, पार्टीका बैठक र कार्यक्रममा सहभागी हौ, सबै गरेर आफ्नो काममा अब्बल देखिनुपर्ने भएपछि खटाइ चर्को छ। यस्तै कार्यबोझ बढ्दै जाँदा आफ्नै खर्चमा भए पनि स्वकीय सचिव राख्नै पर्ने होला जस्तो छ, रासोपाको एक सांसदले भने।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। टिकट बिल रसिद अनिवार्यले व्यवसायी असन्तुष्ट, नीतिगत सुधारको माग शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगार विभागले आगामी 29 गतेदेखि वैदेशिक रोजगारीमा जाने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई टिकट, त्यसको बिल र सेवा शुल्क तिरेको रसिद कामदारले अनिवार्य साथमा राख्नुपर्ने निर्देशन दिएपछि वैदेशिक रोजगार व्यवसायी तनावमा देखिएका छन्। खानीमा उद्धारको योजना बनाउन माग शीर्षकमा समाचार प्रकाशित भएको छ। राष्ट्रिय सभाका सदस्यहरूले मध्यपूर्वी क्षेत्रमा बढ्दो तनावका कारण त्यहाँ कार्यरत नेपाली श्रमिकमाथि हुन सक्ने जोखिम मूल्याङ्कन गर्दै तत्काल उद्धार योजना बनाउन सरकारको ध्यानाकर्षण गराएका छन्। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। अन्यलमा नयाँ शैक्षिक सत्र शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। सरकारको निर्णयका कारण यस वर्षको शैक्षिक सत्र सुरुवातमै अन्यलमा परेको छ। संविधान संशोधन बहसपत्र तयार गर्न कार्यदलको बैठक, काङ्ग्रेस आएन शीर्षकमा समाचार प्रकाशित भएको छ। तेस्रो पृष्ठमा लागौं। विदेशी राजदूतहरूसँग प्रधानमन्त्रीको सामूहिक भेट, ब्युतीय कूटनीतिक च्यानल शीर्षकमा रूपेश आचार्यले काठमाडौँबाटै समाचार लेखेका छन्। लुम्बिनीमा मनाइयो सिँचाइ दिवस, नदी खोलाहरू सुक्दै जाँदा जमिन खण्डहर हुन सक्छ मुख्यमन्त्री आचार्य शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। कालीकोट जिल्ला अस्पताल सेवा विस्तारसँगै सुधार, ब्लड बैंक र विशेषज्ञको अझै अभाव शीर्षकमा कमल कुमारले कालीकोटबाट समाचार लेखेका छन्। जलेश्वरमा बस र ट्रक एक आपसमा ठोकिँदा चालकसहित 15 जना घाइते शीर्षकमा तिलु शर्मा पौडेलले म्याग्दीबाट समाचार लेखेका छन्। विचार पृष्ठमा लागौं। 2 दिने बिदाको चुनौती शीर्षकमा विश्वनाथ खरेलले आफ्नो विचार लेखेका छन्। त्यसैगरी परिवर्तनको भार र विश्वासको परीक्षा शीर्षकमा खगेन्द्र पौडेलले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। बढ्दो ऋणको जोखिम शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। नेपालको सार्वजनिक ऋण व्यापक बढ्दै जाँदा अर्थतन्त्र नै ऋणको पासोमा पर्न जाने चिन्ता पर्न थालेको छ। विकास निर्माण, चालु खर्च र पुराना ऋणको ब्याज तिर्नै नयाँ ऋण लिनुपर्ने अवस्था आउनुले हाम्रो अर्थतन्त्रको स्वास्थ्य ठिक छैन भन्ने बुझाउँछ। पछिल्लो तथ्याङ्कले कुल सार्वजनिक ऋण 29 खर्ब रुपियाँ नाघिसकेको देखाउँछ। यसको अर्थ प्रत्येक नेपालीको टाउकोमा औसत 1 लाख रुपियाँभन्दा बढी ऋणको भार छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
पाँचौं पृष्ठमा लागौं। रौतहटमा अवैध क्रसरको रजगज, 21 मध्ये 13 उद्योग गैर कानुनी शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। वीर अस्पतालका लेखा अधिकृत दाहाल विरुद्ध भ्रष्टाचार मुद्दा शीर्षकमा समाचार प्रकाशित भएको छ। चिनी उद्योग र डिस्टिलरीबाट निस्कने दुर्गन्धले स्थानीय हैरान शीर्षकमा घनश्याम बलमपाकीले सर्लाहीबाट समाचार लेखेका छन्। मनोरञ्जन पृष्ठमा लागौं। राम नाम सत्यलाई उल्लेख्य सो शीर्षकमा समाचार प्रकाशित भएको छ। खेलकुद पृष्ठमा लागौं। प्रधानमन्त्री कप क्रिकेट बागमती र मधेसको जित शीर्षकमा समाचार प्रकाशित भएको छ। आर्थिक पृष्ठमा लागौं। वैशाख 2बाट दोस्रो राष्ट्रिय आर्थिक गणना 14 लाख आर्थिक प्रतिष्ठानमा पुग्दै गणक शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। अर्घाखाँचीमा पनि आर्थिक गणना शीर्षकमा सूर्यप्रसाद भूषालले आफ्नो विचार लेखेका छन्। एनसेलको अनलिमिटेड इन्टरनेट र डेटा प्याकमा भारी छुट शीर्षकमा समाचार प्रकाशित भएको छ। नेसनल लाइफका अभिकर्तालाई तालिम शीर्षकमा समाचार प्रकाशित भएको छ। सहकारी नियमन गर्न छुट्टै ऐन आवश्यक शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। त्यसैगरी टौरियन एमपीएसको आधिकारिक डिलरमा आरबीजी इन्टरनेसनल नियुक्त शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रभु बैंकका ग्राहकलाई फिस्टेल लज पोखरा र अन्नपूर्ण जगतपुर लजमा छुट शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna Daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।